किन्न त भ्याएन होइन, भ्याउँदै भ्याइन।
भ्याउँदै भ्याएन नि।
है गिफ्ट चाहिँ अब अर्को पालि ल, पर्सि।
ह्याप्पी बर्थडे, परमेश्वरले धेरै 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 आशिष दिनुभएको होस्, दीर्घायु आयु दिनुभएको होस् मेरो छोरालाई, स्वास्थ्य जीवन ज्ञान बुद्धि विवेक सबै कुरा दिनुभएको होस् है।
ल अब यो चक्लेट चाहिँ बाँड लु, चक्लेट। ल ल धेरै धेरै नलाइदिनु।
ल सामैले चाहिँ 8 वर्ष कम्प्लिट भएको केक काट्दैछ।
ल मेरो कम्प्लिट गरेको छोटो प्रार्थना गरौँ है त है। ल प्रार्थना।
छैन त, लिएन त।
ल
ल
ल प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ, किनकि आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो साँझको घडीमा तपाईँको जिउँदो उपस्थिति छ। तपाईँ परमप्रभुले आज हामीलाई सुन्दर दिन सुन्दर समय दिनुभयो तपाईँको उपस्थितिभित्र आउनको लागि।
विशेष गरी परमेश्वर छोरा सामेलको ह्याप्पी बर्थडेको लागि हामी प्रार्थना गर्दछौँ।
अनि विशेष आजभन्दा 8 वर्ष अगाडि तपाईँ परमप्रभुले हामीलाई एउटा आमा बाउ हुने एउटा सौभाग्य हुने अवसर दिनुभएको थियो।
छोरा सामेललाई प्रभु आज 8 वर्ष कम्प्लिट भएर प्रभु 9 वर्षमा चाहिँ ऊ प्रवेश गर्दैछ।
तपाईँले दोस्रो संसारकोमा छोरा सामुएललाई हामीलाई दिनुभएको थियो।
अनि तपाईँ परमेश्वरले नै उसलाई आजको दिनसम्म तपाईँले सुरक्षामा राख्नुभयो, सम्हाल्नुभयो, सबै ज्ञान बुद्धि कत बढ्न हुर्कन सबै कुरामा तपाईँले सहायता गर्नुभयो, धेरै धन्यवाद छ।
अनि हामीले कतिवटा कुरामा उसलाई गाइड गर्ने कुराहरूमा अनि हामीले सिकाउने कुरामा कतिपल्ट असलसँगले उसलाई टिच गर्न सकेका छैन होला, तर तपाईँ परमप्रभुले सबै कुरामा उसलाई सहायता गर्नुभएको छ, ज्ञान बुद्धि दिनुभएको छ, अनुग्रह कृपा गर्नुभएको छ।
अब उसको 9 वर्षमा सुरुवात छ अनि यो 9 वर्ष भरि पनि परमेश्वर तपाईँले उसलाई सहायता गर्नुभएको होस्, सुरक्षामा राख्नुभएको होस् अनि परमेश्वरको ज्ञान बुद्धि छोरालाई दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
तपाईँ परमप्रभुलाई साँच्चै हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। अनि फेरि पनि हामी छोरा सामुएललाई चाहिँ प्रभु तपाईँको हातमा राख्छौँ, किनकि प्रभु उसको सृष्टिकर्ता चाहिँ तपाईँ हुनुहुन्छ। केवल तपाईँ परमेश्वरले त हामीलाई एउटा गिफ्टको स्वरूप दिनुभएको हो।
धन्यवाद छ परमेश्वर।
अनि हामी चाहिँ उसलाई केयर गर्ने मात्र हो, एउटा गोठाला मात्र हो, तर सबै सब थोक गर्ने चाहिँ परमप्रभु तपाईँ नै हुन्छ।
हामी आमा बुवालाई छोरालाई प्रभु अनि असलसँगले हेरचाह गर्नलाई हामीलाई पनि त्यो असल ज्ञान बुद्धि दिनुभएको होस् भनिकन प्रार्थना गर्दछौँ।
हामी तपाईँको हातमा समर्पण गर्छौँ छोरा सामुएललाई, अनि तपाईँ परमेश्वरको सुरक्षा दिनुहोस्, दीर्घायु आयु दिनुहोस्।
धन्यवाद छ सम्पूर्ण कुराको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर।
अनि जसरी आजको 8 वर्षसम्म यसरी तपाईँले रक्षा सुरक्षा गर्नुभयो, अब आउँदो कैयौँ वर्षसम्म यसरी नै प्रभु उसको बर्थडेहरू उसले आफैले हामीले सेलिब्रेसन गर्न सकौँ।
हो पिता धन्यवाद छ। यस परमेश्वर पिता धन्यवाद छ।
अनि तपाईँले स्वास्थ्य र दीर्घायु जीवन दिनुहोस्।
स्वास्थ्य दीर्घायु सुस्वास्थ्य दिनुभएको होस् प्रभु।
विशेष तपाईँ परमेश्वरले आफ्नो निगाहमा, आफ्नो आशिषमा, उसको कदमा, बुद्धि विवेकमा सबै कुरामा वृद्धि गर्नुहोस्, विकास गर्नुहोस्।
यस प्रभु,
अनि अहिले पनि जुन उसलाई भाइरल ज्वरोहरूले सताइरहेको छ, यीबाट पनि तपाईँ परमप्रभुले पूर्णतामा चङ्गाइदिनुहोस्।
यस प्रभु त्यहाँबाट पनि तपाईँले चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ।
आजको दिनदेखि हामी प्रार्थना गर्छौँ तपाईँ परमप्रभुसँग धन्यवाद। अनि उसको बर्थडे सेलिब्रेसनमा हामीले यो सानो खुसियाली एउटा केक काट्दैछौँ प्रभु, तपाईँले यसलाई पनि आशिष दिनुहोस्।
यस प्रभु, यस प्रभु केक काट्दैछ प्रभु, यसलाई पनि तपाईँले आशीर्वाद दिनुहोस् कुनै पनि प्रकारको।
हामी खानेछौँ, खाँदाखेरि प्रभु कुनै पनि प्रकारको समस्याहरू, पेट दुख्ने अनि कुनै पनि कुराहरू नआएको होस्, यसलाई पनि तपाईँ परमेश्वरले हामीले खान पिउन र अनि खाएर पिएर बल पाएर चाहिँ तपाईँ प्रभुको आदर गर्न सकौँ, महिमा गर्न सकौँ।
यस परमेश्वर तपाईँकै महिमा गर्न सकौँ।
सबै कुरा तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन।
यस प्रभु नाम।
हुन्छ, विस गर्ने ल,
ल हुन्छ अब ल एकछिनै यतापट्टि होइन, एकछिनको लागि फ्यान बन्द गर्नु त, यो लाइटर बल्नु दिँदैन होला।
चलाउने यो फ्यान चाहिँ बन्द गर्नु एकछिन, राम्रोसँग भने ह्याप्पी बर्थडे चाहिँ फेरि
ल अपेक्षा अनि को कोले भन्यो भने ज्ञानुले ह्याप्पी बर्थडे, इथेनी बेन तायाङ सबैले भन्ने है, ह्याप्पी बर्थडे विस गर्ने सामेललाई।
सबैले स्वरमा स्वर मिलाएर है।
अनि ल अब यो जलाइदिएँ है मैले,
1 2 3 ल।
यो जल्ने बित्तिकै है। ल happy birthday to you, happy birthday to you, happy birthday dear Samuel, happy birthday to you, God bless you, may God bless you, God bless you, happy birthday to you Samuel, birthday to you.
Happy May God bless you. May God bless you. May God bless you. Happy birthday to you, dear Samuel. Happy birthday to you. Happy birthday.
अहिले गरेँ ल, ल काट। यता पो तिमीले उडाए जस्तो छ त, ल काट न,
काट।
यो झिर्का आयो रहेछ हल्का।
सामुएलले चाहिँ 8 वर्ष कम्प्लिट भएको केक काट्दैछ।
कम्प्लिट गरेको किन काट्नु?
झिर्का।
ल खुवाउन, दादालाई खुवाउ न,
दादालाई हुन्छ, हुन्छ, दादालाई,
म मेरो बाबालाई
खुवाउ न, खुवाउ, दादालाई खुवाउ न, खुवाउ न, हातले खुवाउ
दादालाई, दादालाई, दादालाई हुन्छ, हुन्छ,
हुन्छ नि के गरेको त्यस्तो
अथवा
हुन्छ।
दिइसकेको थियो अनि फेरि खोज्यो।
हातले खुवाउ। उता अर्को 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 दादालाई पनि खुवाउ।
अर्को दादालाई पनि
खास चाहिँ तिमीलाई खुवाउनु पर्ने त उल्टो भयो है।
हुन्छ, हुन्छ।
ल ओके यता पनि खुवाउ, ल भतिजीलाई पनि ल मुखै खुवाउ न।
अब यता उता भतिजलाई हुन्छ, हुन्छ, ल। अब म सामैले तर धेरै खाँदैन, किनकि उसलाई चाहिँ ज्वरो आएको छ, चिसो लागेको छ नि त, उसलाई चाहिँ थोरै मात्र।
ल खोइ त्यो उयो थिएन, टिस्यु पेपर छैन।
ल ल, ह्याप्पी बर्थडे छोरा, ह्याप्पी बर्थडे।
क्रिम गरिदिनुहोस् न, क्रिम।
परमेश्वरले धेरै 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 आशिष दिनुभएको होस्, दीर्घायु आयु दिनुभएको होस् मेरो छोरालाई, स्वास्थ्य जीवन ज्ञान बुद्धि विवेक समेत गरिदिनु भएको छ है।
ल अब यो चक्लेट चाहिँ बाँड लु, चक्लेट। ल ल, धेरै धेरै नलाइदिनु।
ल
ल, मेरो तर्फबाट फेरि
थोरै है, उसलाई त चिसो लागेको छ।
च्याक। ल ल, यता दिक्कुहरूले पनि खुवाउनुहुन्छ होला।
ल
त्यो चाहिँ बाटा तिमीले ल्याऊ ल
एकछिन एकछिनमा के हतार गरेको?
है।
धुवै धुवा भयो नि। फेन खोलिदिनु न अब।
फेन फेन
सबैलाई पैसा दिनुपर्छ र।
पैसा पर्दैन दिदी, पर्दैन त्यो बरु यहाँ
गिफ्ट किन आउँदैन हौ।
ओइ thank you.
यो चाहिँ गिफ्ट यसो दिए। अर्को त्यो ऊ एउटा प्लास्टिक छैन है अपेक्षा, ले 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 ले, यो यता नातिलाई पनि दिँदै गरेको एउटा गिफ्ट।
मिस्टर समेललाई पनि गिफ्ट छ है।
खै ल त,
अहिले नहेर्नु है, अहिले नहेर्नु है।
अहिले हेर्नु हुँदैन त्यहाँको गिफ्ट है, सरप्राइज हो यो त। यो नातिलाई पनि
नातिलाई पनि एउटा गिफ्ट छ।
अहिले हुँदैन, अहिले हुँदैन,
अहिले हुँदैन, अनबक्सिङ गर्नु हुँदैन अहिले।
अनबक्सिङ गर्नुपर्छ अहिले, अनबक्सिङ अहिले होइन है।
मैले छानिदिएकै प्यान्ट खतरावाला। खतरावाला।
त्यो लाइभ भिडियो भइरहेछ अहिले, बोल्ने होइन।
ल अब अरूलाई त अहिले भइहाल्छ नि है त। ल
मिडिया पर्सन त यतापट्टि है।
अर्को सालसम्म भन्दै बेसी भयो यहाँ क्यामेरा।
खै यता त ज्ञान, यतापट्टि मिडिया पर्सनहरू यतापट्टि हुनुहुन्छ है। आमा,
ल म पनि यसो अब गिफ्ट किन्नु त भ्याएन होइन, भ्याउँदै भ्याइनँ म त।
भ्याउँदै भ्याएन नि,
अब चाहिँ गिफ्ट भएन।
है गिफ्ट चाहिँ अब अर्को पालि ल, पर्सि।
पैसा पाएपछि फेरि गइहाल्छ दोकान।
यहाँ परिवार मात्रै छौँ हामी चाहिँ, परिवारहरू मात्रै।
ल यहाँहरू सबैजनालाई मेरो लाइभ भिडियोमा है हेरिरहनु भएकोमा धेरै धन्यवाद। अब अहिलेको जमाना चाहिँ यस्तै, अब रमाइलो पनि दुःख पनि सुख सबै कुरा देखाउने जमाना भएकोले गर्दा सबैजनालाई यसरी देखाइयो, अन्यथा नलिदिनु होला।
समीरले त हेर,
आज समेलको बर्थडेमा
बर्थडे
जस जमघट गर्ने जोगेको भएर
मौका।
समीर कस्तो लागेको छ तिमीलाई?
हामी परिवारै आइरहेको छौँ यहाँ चाहिँ।
तिम्रो छोरो छ भाइ?
हजुर, आज चाहिँ अब यसो खुसियाली भनौँ न, खुसियालीमा सबैजना जोडिएको छौँ। यता हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ, हाम्रो भान्जी, हाम्रो भाउजू, ठुली भाउजू, मेरो भतिजो,
भाइको बर्थडेमा खुसी लागेको
ठुलो भतिजो।
यो मेरो ठुलो छोरी, सानो छोरी, दाजुको छोरी है, अनि भदैहरू, अनि यता नाति। ल यति भन्दै आजको लागि चाहिँ बाई बाई है त। के दुई शब्द भन्नु चाहन्छौ आज सामेलको बर्थडेको लागि? बर्थडेको मम्मी
बर्थडेको लागि आज हाम्रो छोराको सानो पारिवारिक उयो भनौँ न बर्थडे सेलिब्रेसन गरेको।
बर्थडे होइन, एउटा
ठुलो चाहिँ छैन, परिवार मात्रै छ।
सानो छ, केक पनि सानो छ है।
केक पनि सानो, मान्छे पनि सानै छ नि त हाम्रो।
यो केक चाहिँ हाम्रो दिप्लुङ बेकरीबाट चाहिँ हामीले अर्डर गरेको, हाम्रो आदरणीय बुद्ध दाजुकोबाट। अनि यहाँहरूले पनि यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। जुनसुकै समयमा पनि उहाँलाई हामीले अर्डर गर्दाखेरि समयमा नै उहाँले तयारी गरिदिनुहुन्छ। दिप्लुङ बेकरी अहिले यहाँनिर हाम्रो धरान 8 सिद्धार्थ मार्गमा पनि उहाँहरूको शाखा छ।
यो क्यान्डल चाहिँ दाजुले गिफ्ट दिनुभएको अरे छोरालाई, दाजुलाई धेरै धन्यवाद।
यो धन्यवाद, क्यान्डल चाहिँ हामीलाई गिफ्ट गर्नुभएको छ। अनि बाँकी अब उहाँको थुप्रैवटा यहाँनिर दिप्लुङ बेकरीको शाखाहरू छ यहाँ धरानमा 6-7वटा। अनि धरान 8 सिद्धार्थ मार्गमा पनि छ। अनि बाँकी उहाँको मेन घर चाहिँ पर धरान 15, उहाँको महादेव चोकभन्दा अलिकति वरतिर अनि उहाँको चोकको नाम पनि सायद दिप्लुङ चोक नै हो। हुन्छ, यति भन्दै यहाँहरू सबैजनालाई हाम्रो एलन प्रधान सरले ह्याप्पी बर्थडे भनेर भन्दै हुनुहुँदैछ सर, वाचिङ हेरिरहनु भएको छ। सर तपाईँलाई ग्रिसमा एकदमै सम्झना छ है सर, जय मसीह। कञ्चन बहिनीले हेरिरहनु भएको छ, शान्ति लामा दिदी जय मसीह हेरिरहनु भएको छ, योगेश देवन दाई। र ल हुन्छ, यहाँहरू सबैजनालाई बेलुकाको समयमा ल गुड बाई है त।